नमस्कार, कार्यक्रम संसद फोकसको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक महत्त्वको विषयमा व्यवस्थापिका संसदमा गर्नुभएको सम्बोधन र सांसद र प्रधानमन्त्री बीचको प्रश्न उत्तरका विषयमा आज विशेष चर्चा गर्नेछौँ। यसका साथसाथै यो साता सङ्घीय संसदमा के कस्ता गतिविधिहरू रहे त कार्यक्रमको सुरुवात गरौँ संसदीय गतिविधिबाट। राष्ट्रिय सभा सदस्य दुर्गाप्रसाद उपाध्यायको निधन भएको छ। लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 10 निवासी उपाध्यायको 50 वर्षको उमेरमा क्यान्सर रोगका कारण निधन भएको हो। 2074मा नेपाली काङ्ग्रेसका तर्फबाट राष्ट्रिय सभामा निर्वाचित हुनुभएको थियो। 2026 सालमा जन्मनुभएका उपाध्याय 2046 सालको जनआन्दोलनका बेलादेखि नेपाली काङ्ग्रेसमा आबद्ध भएर राजनीति सुरु गर्नुभएको थियो। 2054 सालमा साबिकको मधुबनी गाविसको उपाध्यक्षमा निर्वाचित उहाँ दुईपटक काङ्ग्रेस रूपन्देही क्षेत्र नम्बर 5 को क्षेत्रीय सभापति र त्यसयता महाधिवेशन प्रतिनिधि हुनुहुन्थ्यो। यसैबीच संघीय संसदको दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाले उपाध्यायको निधनमा शोक प्रस्ताव पारित गरेको थियो। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले गठन गरेको कार्यदलले नेपाली सेनाका पूर्व प्रधान सेनापति राजेन्द्र छेत्रीको कार्यकालमा अरबौं रुपियाँको भ्रष्टाचार भएको उजुरीमाथि सुनवाई गर्दै छानबिनका लागि राय पेश गरेको छ। नेकपा सांसद रेखा शर्मा, नवराज सिलवाल र काङ्ग्रेस सांसद दिलेन्द्र प्रसाद बडु सदस्य रहनुभएको कार्यदलले समिति समक्ष आफ्नो प्रतिवेदन रायसहित बुझाएको थियो। कार्यदलले उजुरीमाथि छानबिन गर्ने क्रममा फास्ट ट्र्याक सहित विभिन्न ठेक्कापट्टा र खरिद निर्माणमाथि छानबिन गर्न सुझाव दिएको हो। छेत्रीमाथि परेको उजुरीमाथि सुनवाई गर्दै कार्यदलले सम्पत्ति शुद्धिकरण विभाग र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा छानबिन गरी समितिलाई जानकारी गराउनका लागि लेखी पठाउन उपयुक्त भनेर समेत सुझाव दिएको छ। पूर्व प्रधान सेनापतिमाथि सेनाको मुख्यालय बनाउने क्रममा र राष्ट्रिय गौरवको आयोजना फास्ट ट्र्याक निर्माणमा अनियमितता गरेको आरोप छ। सेनाको मुख्यालय पुनर्निर्माणका क्रममा व्यापक भ्रष्टाचार भएको दावी गर्दै 21 भदौ 2075मा समितिमा उजुरी परेको थियो। समितिले 8 महिना अघि समितिमा प्राप्त उजुरीमाथि अध्ययन गर्न 3 सदस्यीय कार्यदल गठन गरेको थियो। बलात्कारको आरोपमा काठमाडौँ जिल्ला अदालतबाट सफाई पाउनुभएका पूर्व सभामुख एवं सत्तारूढ दल नेकपाका सांसद कृष्णबहादुर महरालाई संसद जाने बाटो खुलेको छ। दाङबाट निर्वाचित महरा बलात्कारको आरोपमा पक्राउ परेसँगै उहाँको सांसदको हैसियत गुमेको थियो। प्रतिनिधि सभा नियमावली फौजदारी अभियोग लागेको व्यक्तिको सांसद पद निलम्बित हुने व्यवस्था गरेको थियो। महरा बलात्कारको आरोपमा पक्राउ परे पनि उहाँले सभामुख पदबाट राजीनामा दिए पनि सांसद पद त्याग्नु भएको थिएन, तर सांसद पद भने निलम्बनमा परेको थियो। काठमाडौँ जिल्ला अदालतले बलात्कारको अभियोगमा सफाई दिएसँगै उहाँ अब संसद बैठकमा सहभागी हुन पाउनुहुनेछ। उहाँको सिट प्रतिनिधि सभाको पहिलो लहरमा हुनेछ। संघीय संसद सचिवालयले पूर्व प्रधानमन्त्री र पूर्व सभामुखहरूलाई पहिलो लाइनमा सिट दिँदै आएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले 2 वर्ष पूरा गरेको छ। यसै अवसरमा प्रधानमन्त्रीले सरकारले गरेका काम कारवाही र प्रगतिका विषयमा व्यवस्थापिका संसदलाई जानकारी दिनुभएको छ। वर्तमान सरकारले 2 वर्ष पूरा गरेको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले व्यवस्थापिका संसदमा सार्वजनिक महत्त्वको प्रस्तावको रूपमा सरकारले गरेका काम र प्राप्त उपलब्धिहरूबारे जानकारी दिनुभएको थियो। उहाँले सरकार बन्ने र ढल्ने क्रममा एउटै सरकार 2 वर्षसम्म चल्नुलाई पनि उपलब्धिका रूपमा लिनुपर्ने अवस्था रहेको बताउनुभयो।
यो वर्ष हामीले आधार खडा गरेका छौँ। आउँदा वर्षहरू उपलब्धिका वर्षहरू हुनेछन्। 5 वर्षको कार्यकाल पूरा गरेर अर्को आम निर्वाचनमा जाँदा घोषणा पत्र मार्फत हामीले व्यक्त गरेका प्रतिबद्धताहरू पूरा गऱ्यौँ भनेर हामी भन्नेछौँ। त्यसबेला तपाईँ हामीले देख्ने सपना अर्कै हुनेछ। यसो भनिरहँदा म अल्प अवधिको सरकार र पुरा अवधिको सरकारले गर्ने कामका तरिकाको बारेमा देशवासीलाई जानकारी गराउँदै थिएँ। आफ्नै आयु र भविष्यको टुङ्गो नभएको कमजोर जगमा उभिएको सरकारले गर्ने काम र बलियो जगमा पुरा अवधिको जनादेश सहित गठन भएको सरकारले गर्ने कामको तौर तरिकाको भिन्नताका बारेमा जानकारी गराउँदै थिएँ। कमजोर टेकोमा अडेको अल्पावधिको सरकारले कार्यक्रमका रूपमा केही लोक रिझाइका विषय र केही आफूले गर्न चाहेका इच्छापत्र, विश लिस्ट जस्तो क्षणिक लाभका कार्यक्रममा आफूलाई केन्द्रित गर्न सक्छ। तर बलियो जगमा खडा भएको र पुरा अवधिको सरकार तात्कालिक, अल्पकालिक र दीर्घकालीन योजना र दृढतासहित अघि बढ्छ भन्ने कुरा म स्पष्ट पार्दै थिएँ। मेरो नेतृत्वमा रहेको नेकपाको यस सरकारले पहिलो वर्षलाई आधार वर्ष भन्यो। चालु यस दोस्रो वर्षलाई विकासको आरम्भ वर्षका रूपमा लिएको छ। सङ्घीयता कार्यान्वयन गराउने र संविधानको स्वीकार्यता विस्तार गर्ने काम यस सरकारको पहिलो जिम्मेवारी थियो। तर 761वटा सरकार सञ्चालनका लागि स्रोत र साधन मात्रै होइन, भौतिक संरचनाको समेत अपर्याप्तता थियो। एकातिर वित्तीय व्यवस्थापन, कर्मचारी समायोजन र कानुनी प्रबन्ध एकैचोटि गर्नुपर्ने आवश्यकता थियो भने अर्कोतिर जनतामा रहेको तीव्र गतिको विकासको आकांक्षालाई सम्बोधन गर्नुपर्दथ्यो। आज यस सम्मानित सदन सामु फेरि एकपटक दोहोर्याउने अनुमति चाहन्छु। वित्तीय सङ्घीयता कार्यान्वयनमा आएको छ। कर्मचारी समायोजनको काम मूलतः सम्पन्न भएको छ। हाम्रो सङ्घीयताले कार्यारम्भ गरिसकेको छ। पहिलो वर्ष परिचालन र क्षेत्राधिकारमा रहेको दुविधा क्रमशः सङ्लिँदै गएको छ। नयाँ प्रणालीसँगै आएको यस चुनौतीलाई छाड्ने हो भने काममा प्रष्टता आएको छ।
सरकार बनेको पहिलो वर्ष कानून निर्माणमा ध्यान दिएको र दोस्रो वर्षलाई विकास आरम्भ वर्षको रूपमा लिएको बताउनुभयो। नेपाल अहिले उच्च आर्थिक वृद्धिदर हासिल गरिरहेका विश्वका 10 प्रमुख मुलुकहरूको पंक्तिमा समावेश भएको र अहिले 3 वर्ष यता लगातार 6.5% भन्दा माथिको आर्थिक वृद्धि रहेको र यो 2 वर्षमा प्रति व्यक्ति कुल राष्ट्रिय आम्दानी 18% भन्दा माथि बढेको प्रधानमन्त्री ओलीको भनाइ थियो।
गणतन्त्र स्थापना पछिको एक दशकसम्म आर्थिक वृद्धि दर 4% मात्रै थियो। कुनै वर्ष त हाम्रो आर्थिक वृद्धि दर 0.74% मात्रै पनि थियो। अहिले 3 वर्ष यता लगातार 6.5% भन्दा माथिको आर्थिक वृद्धि रहेको छ। गत वर्ष 7.1% को आर्थिक वृद्धि थियो। विगत 3 वर्षदेखि कुनै पनि प्रदेशमा आर्थिक वृद्धि दर 6% भन्दा न्यून छैन। यी 2 वर्षमा प्रति व्यक्ति कुल राष्ट्रिय आम्दानी 18% भन्दा माथि बढेको छ। स्मरण गर्न चाहन्छु, विगत 20 वर्षमा हाम्रो औसत आर्थिक वृद्धि दर 4% को हाराहारीमा थियो। आर्थिक वृद्धि दरमा आएको सुधारसँगै प्रत्येक वर्ष गरिबीको रेखामुनि रहने प्रतिशत जनसङ्ख्याको 1.5 बिन्दुले घटेको छ। आर्थिक वर्ष 2047 सालतिर निरपेक्ष गरिबीको रेखामुनि रहनेको सङ्ख्या कुल जनसङ्ख्याको 42% थियो। सङ्ख्यामा बोल्ने हो भने करिब 80 लाख जनसङ्ख्या गरिबीको रेखामुनि थिए। आर्थिक वर्ष 76 को अन्त्यतिर जनसङ्ख्याको 42% को अवस्थाबाट 16.5% मा झरेको छ। अब हामी गरिबी निवारण मात्रै होइन, उन्मूलन नै गर्ने गरी अगाडि बढ्दैछौँ। मैले पहिले नै चर्चा गरिसकेको छु, प्रदेशहरूको आर्थिक वृद्धि समान स्तरको छ। जनता आवास तथा सुरक्षित बस्ती विकास कार्यक्रम, श्रमिक वर्गको न्यूनतम ज्यालामा भएको वृद्धि, स्वास्थ्य बिमा र सामाजिक सुरक्षा कार्यक्रमको विस्तारले न्यून आय भएका जनतालाई थप राहत पुगेको छ। गरिबी घटाउन सहयोग पुगेको छ। रोजगारीको अवसर बढेको छ। यसबाट उत्पादकत्व वृद्धिमा मात्रै मद्दत पुगेको होइन, समग्रमा आर्थिक असमानता नै घटेको छ। प्रत्येक 3% को आर्थिक वृद्धिले रोजगारीमा कम्तीमा 1% वृद्धि गर्छ भन्ने मान्यता छ। हामीले 6.5 देखि 7% को आर्थिक वृद्धि गरिरहँदा त्यही अनुपातले हेर्ने हो भने पनि रोजगारीको वृद्धि स्वाभाविक रूपमा 2 देखि 3% को बीचमा हुन्छ। यसको अर्थ हामीले श्रम बजारमा प्रवेश गर्ने जनशक्तिलाई रोजगारी दिन सकेका छौँ भन्ने हो, अथवा बढ्दो श्रमशक्ति जति बढेको छ त्यति हामीले रोजगारी बढाएका छौँ र त्यसलाई पुरा गरेका छौँ।
त्यस्तै अन्तर्देशीय विद्युत प्रसारण लाइन निर्माण, सिँचाइ सुविधामा विस्तार र कृषि मलमा बढाइएको अनुदानका साथै 2 वर्षमा मानव विकास सूचाङ्क, व्यवसाय गर्ने सहज वातावरण, भोकमरीको अवस्था, शान्ति तथा कानुनी शासन, भ्रष्टाचार निवारण, पर्यटकीय प्रतिस्पर्धा, लैङ्गिक समानता जस्ता विश्वव्यापी सूचाङ्कमा नेपालले उल्लेख्य सुधार गरेको प्रधानमन्त्री ओलीको भनाइ थियो।
यो 2 वर्षमा मानव विकास सूचकाङ्क, व्यवसाय गर्ने सहज वातावरण, भोकमरीको अवस्था, शान्ति तथा कानुनी शासन, भ्रष्टाचार निवारण, पर्यटकीय प्रतिस्पर्धा, लैङ्गिक समानता जस्ता विश्वव्यापी सूचकाङ्कमा नेपालले उल्लेख्य सुधार गरेको छ। नेपालमा गरिबी अवश्य छ। नेपालमा गरिबी अवश्य छ, तर भोकमरीको अन्त्य गरिएको छ। यहाँ अब कोही भोकै पर्दैन, कोही भोकले मर्दैन। सभामुख महोदय, पहिले सरकारका प्रतिबद्धता र उद्देश्यबारे चर्चा गर्दा गफ गरेर हुन्छ, गर्छु भनेर हुन्छ, काम गरेको देखिनु पर्यो, यो काम गरेँ भनेर आउनु पर्यो, तथ्य आँकडा प्रस्तुत हुनु पर्यो भनेको सुन्थेँ। अहिले परिवेश अलिक बदलिएको देखिएको छ। यो एक वर्षदेखि एउटा थेगो जस्तै अङ्क र आँकडाबाट हुन्छ, ग्लोबल इन्डेक्समा होइन, जनतामा इम्प्रेसन के छ बुझ भन्ने जस्ता कुराहरू सुनिन थालेको छ। यस्ता तर्क सुन्दा बेला बेलामा म विस्मित हुने गर्छु। भनौँ कि जस्तो पनि लाग्छ, ठिकै छ, अङ्कमा होइन, अनुभूति नै सही, इन्डेक्स होइन, इम्प्रेसनकै कुरा गरौँ त। के छ इम्प्रेसन, परिणाम के छ? यो सरकार बन्नु अघि तराईमा शीतलहर र हिमाली भेगमा जाडोले कठाङ्ग्रिएर हरेक हिउँदमा दर्जनौँ मानिसहरू मर्थे। विगत 2 वर्ष यता जाडो वा शीतलहरबाट कसैले पनि ज्यान गुमाउनु परेको छैन। यो अङ्क मात्रै होइन, अनुभूति हो। भर्खरै राष्ट्रिय सभाको निर्वाचनले पनि जनतामा के अनुभूति छ त्यो कुराहरू बताएको छ भन्ने मलाई लाग्छ।
सरकारले आर्थिक वृद्धिदर, व्यापार घाटामा कमी, पूर्वाधार विकास, विद्युत उत्पादनमा वृद्धि, पुनर्निर्माणमा प्रगति, साग सम्पन्न, पृथकतावादीलाई मूलधार, कानुन निर्माण र सङ्घीयता कार्यान्वयन, सामाजिक सुरक्षा योजना र श्रमिकको ज्याला वृद्धि, चिनिया राष्ट्रपतिको नेपाल भ्रमण लगायतका विषयलाई उपलब्धिको सूचीमा राखेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले व्यवस्थापिका संसदमा सार्वजनिक महत्त्वको विषयमा जानकारी दिइरहँदा सांसद र प्रधानमन्त्रीबीच प्रश्न उत्तरको कार्यक्रम पनि रह्यो। प्रश्न उत्तरमा विशेष गरी सांसदहरूले पछिल्लो अवस्थाका विषयवस्तुहरूलाई उठान गर्नुभएको छ। कस्तो रह्यो त सांसद र प्रधानमन्त्रीबीचको प्रश्न उत्तर? अबको पालो एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारका उपलब्धिबारे सदनलाई जानकारी दिनुभएसँगै सांसद र प्रधानमन्त्रीबीच प्रत्यक्ष प्रश्न उत्तर भएको थियो। प्रतिनिधि सभा नियमावली 2075ले प्रश्न उत्तरको व्यवस्था गरेको छ। प्रश्न उत्तरका क्रममा सांसदहरूले समसामयिक विषयमा प्रश्न गरेका थिए। बैठकमा सांसदहरूले सीमा विवाद सुल्झाउने विषयमा सरकारको तयारी र नेपालको नक्सा जारी गर्ने विषयमा प्रश्न गरेका थिए।
सम्माननीय प्रधानमन्त्रीजीले 2 वर्षे आफ्ना उपलब्धिका फेहरिस्तभित्र सीमा विवादका बारेमा एक लाइन खर्चिनु भएको छ। म त्यसलाई थप स्पष्ट गर्न चाहन्छु के भने कालापानी र सुस्ता सम्बन्धमा प्रधानमन्त्री स्तरीय वार्ता कहिले प्रारम्भ हुन्छ? कालापानी, लिपुलेख, लिम्पियाधुरा सहितको आफ्नो सम्पूर्ण भूमि समेटेको नेपालको नक्सा कहिले सार्वजनिक हुन्छ? कालापानी क्षेत्रमा सुरक्षा चौकीहरू कहिलेसम्म स्थापना हुन्छन्, अहिलेसम्म भएको छैनन्। दार्चुला तिङ्कर सडक जो निर्माणाधीन छ, यो सरकारले बजेट बन्द गरिदिएको छ विनियोजन गर्न, यो कहिलेसम्म सम्पन्न हुन्छ? यसबारे विस्तृतमा सम्माननीय सभा प्रधानमन्त्रीजीले अझै स्पष्ट गरिदिनु हुन म आग्रह गर्दछु।
जवाफमा प्रधानमन्त्री केपी शर्मा ओलीले लिपियाधुरासहित कालापानी क्षेत्रको नेपाली भूभाग फिर्ता ल्याउने प्रयास भइरहेको सदनलाई जानकारी दिनुभयो।
सीमा विवादको सम्बन्धमा सभामुख महोदय, मैले भनिसकेँ कि नेपालको भूभाग नेपालले छोड्दैन। अहिले खास गरी उठेको प्रश्न काली नदीको मुहानको बारेमा, लिम्पियाधुरा क्षेत्रको बारेमा, लिपुलेक र कालापानीको बारेमा तथ्य प्रमाणहरूले यी क्षेत्रहरू नेपालका हुन् भनेर देखाएको छ र ती भूभाग फिर्ता लिन हामी कूटनीतिक प्रयास गरिरहेका छौँ। यो फलान दिन वार्ता गर्छु भनेर एकतर्फी भन्ने कुरा होइन, दुईतर्फी सहमतिका साथ वार्ताको माध्यमबाट यस समस्याको समाधान गरिनेछ। मान्यजीहरूले र देशले नै अनुभूत गरेको होला, अहिलेको सरकार सार्वभौम समानताका आधारमा वार्ता गर्ने प्रश्नमा, राष्ट्रियताको सवालमा, राष्ट्रको सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डता र राष्ट्रिय हितमा कुनै अनुचित सम्झौता गर्दैन।
केही समय पहिले भारतले कालापानी क्षेत्रको नेपाली भूभागलाई आफूतिर पार्दै नयाँ राजनैतिक नक्सा सार्वजनिक गरेपछि सीमा विवाद चर्किएको थियो। यस्तै बैठकमा मधेस केन्द्रित दलका सांसदहरूले संविधान संशोधनका विषयमा प्रधानमन्त्रीसँग जानकारी मागेका थिए।
संविधान सर्वस्वीकार भन्नुभएको छ, तर समाजवादी पार्टीसँग उहाँले दुई बुँदा सम्झौता गर्दाखेरि संविधान संशोधनको विषय सम्मति गर्नुभएको थियो। त्यस कारणले संविधान संशोधनको के छ स्थिति त्यसको बारेमा। दोस्रो, यो देशमा राजनीतिक स्थिरता, सरकार त स्थिर छ, राजनीतिक स्थिरता छैन। जबसम्म राजनीतिक मुद्दालाई सम्बोधन हुँदैन भने राजनीतिक स्थिरता हुँदैन।
सभामुख महोदय, प्रधानमन्त्रीज्यूले आफ्नो सम्बोधनमा संविधान सर्वस्वीकार्य भएको चाहिँ पोइन्ट आउट गर्नुभयो। के त समाजवादी जनता दलको सरकारबाट बहिर्गमन पश्चात संविधान संशोधनको औचित्य र आवश्यकताको समाप्तको अन्त भइसकेको छ? प्रधानमन्त्रीज्यूले अझ थप चाहिँ प्रश्न गरिदिनु पर्यो। अहिले धनगढीमा थारू आन्दोलन जारी छ, रेशम चौधरी लगायत अन्य जुन बन्दीहरू छन् तिनीहरूको रिहाईका लागि त्यसको बारेमा केही आएन।
जवाफमा प्रधानमन्त्री ओलीले संविधान संशोधन आवश्यकता र औचित्यको आधारमा संशोधन हुने बताउनुभयो।
संविधान संशोधन आवश्यक छ, म पनि भनिरहेको छु। उपयुक्त समयमा औचित्यका आधारमा, आवश्यकता आधारमा संविधानको संशोधन हुन्छ। संविधानको संशोधन हुन्छ भन्नुको अर्थ संविधान नमानेको होइन, संविधान मानेको हो, त्यसै कारण संशोधन आवश्यक हो। परिमार्जन आवश्यक किन भन्दा मानेर हामी यहाँ जो छौँ संविधान मानेर यहाँ उपस्थित भएका छौँ, संविधान अन्तर्गत चुनाव लडेर यहाँ उपस्थित भएका छौँ। संविधान हाम्रो लामो बलिदानपूर्ण सङ्घर्षको उपलब्धिको रूपमा हो। जनताको अभिमतद्वारा निर्वाचित जनप्रतिनिधि संस्थाबाट निर्मित संविधान, यो कसैबाट प्रदत्त होइन, जनताबाट, जनताका प्रतिनिधिहरूले, निर्वाचनको माध्यमबाट आएका प्रतिनिधिहरूले बनाएको, जनताका भावनाहरू प्रतिबिम्बित गरेको संविधान हो। यस संविधानलाई मान्दिन, अस्वीकार गर्छु भन्ने जनताको बलिदान र त्यसले प्राप्त गरेको उपलब्धिको अस्वीकृति हुन्छ। त्यसकारण संविधान संशोधन हुन सक्छ, संशोधनीय दस्तावेज हो संविधान, असंशोधनीय होइन। तर संशोधन आवश्यक छ भने संविधान स्वीकार्दिन भन्नु बिल्कुलै नाजायज कुरा हो, अनुचित कुरा हो।
यस्तै सांसदहरूले पछिल्लो समय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी का विषयमा पनि प्रश्न गरेका थिए।
सम्मान्य सभामुख महोदय, संसद बाहिर नागरिक समाज बुद्धिजीवीहरूबीच एमसीसीको विषयमा व्यापक चर्चा भएको छ र बुद्धिजीवीहरूका बीचमा पनि पक्ष र विपक्ष भइरहेको छ। सत्तासीन पार्टीहरूभित्र पनि मन्त्री पदमा आसीन बाहेक पार्टीभित्र पनि यसका विषयमा पक्ष र विपक्षमा बहस भइरहेको छ। संसद र सडकको आवाजलाई सम्बोधन गर्नुपर्ने सरकारको दायित्व सम्मान्य प्रधानमन्त्रीज्यूबाट यस विषयमा चाहिँ आधिकारिक सरकारको धारणा के हो प्रश्न पारिदिन हुन अनुरोध गर्दछु।
आफ्नो नेतृत्वको सरकारले 2 वर्षमा गरेका कामबारे सदनलाई जानकारी दिने क्रममा प्रधानमन्त्री ओलीले सरकार एमसीसी पास गर्ने पक्षमा रहेको प्रश्न पार्नुभएको थियो।
एमसीसी बारे विवाद होला, अलिअलि बुझ्न बाँकी होला, राजनीतिक दलहरूको विषय होला, राजनीतिक दलहरूले अध्ययन गर्लान्, त्यो आफ्नो ठाउँमा छ। तर सरकारले अनुमोदनका लागि संसदमा पेश गरेको छ। सभामुख महोदयले निर्णयार्थ प्रस्तुत गर्ने बित्तिकै पास हुन्छ, अगाडि बढ्छ।
एमसीसीको पक्ष र विपक्षमा दलहरू विभाजित छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीमा विवाद भएपछि अध्ययन गर्न कार्यदल नै बनाएको छ। त्यस्तै बैठकमा सांसदहरूले पछिल्लो समय विवादमा रहेको ललिता निवास यति होल्डिङ्सको म्याद थप्नुको कारणबारे पनि प्रधानमन्त्री समक्ष प्रश्न गरेका थिए।
यति समूहलाईसँग सरकार किन सती गयो? नेपाल ट्रस्ट ऐन नै परिवर्तन गरेर नीतिगत भ्रष्टाचार गर्नुको तात्पर्य के हो? जवाब चाहन्छु।
जवाफमा प्रधानमन्त्री केपी शर्मा ओलीले विकास अवरुद्ध नहोस् भनेर म्याद नसकिँदै यति होल्डिङ्सको लिजको म्याद थपिएको सदनलाई जानकारी दिनुभयो। 6 वर्ष लिज अवधि बाँकी हुँदाहुँदै म्याद थपेको देख्दा नबोल्ने र त्यसरी म्याद थप्नेहरूले नै आज 5 वर्ष अवधि छँदा किन दियो भन्ने प्रश्न गरेको प्रधानमन्त्रीको भनाइ थियो। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले ललिता निवास जग्गा प्रकरणमा सरकारले कसैलाई पनि आग्रह वा पूर्वाग्रह नराखेको प्रश्न पार्नुभएको थियो।
सरकार निजी क्षेत्रसँग मिलेर काम गर्न चाहन्छ, निजी क्षेत्रलाई उचित ढङ्गले प्रोत्साहित गर्न चाहन्छ, तर सरकारी स्वामित्वमा रहेका सम्पत्ति निजी क्षेत्रलाई कौडीका मोलमा बेचेर उद्योग धन्दा धराशायी पार्न चाहँदैन। एउटा यति होल्डिङ्सले लिएका विभिन्न लिजहरू त्यो कुन कुन समयमा को कोबाट कसरी लिएको हो सरकार अध्ययन गर्दैछ। पाथिभरा कसले दिएछ, सोल्टी कसले दिएछ, दरबार अगाडि कसले दिएछ, अरू अरू ठाउँमा कसले दिएछ, ती अध्ययन गर्दैछ। अहिले सरकारले जुन दिएको छ त्यो कानुन सम्मत, उचित र आवश्यक ढङ्गले निर्णय गरेर दिएको छ।
अहिले व्यवस्थापिका संसदमा नेकपाको स्पष्ट बहुमत छ। बहुमतसहितको नेकपाको सरकार बनेको 2 वर्ष पूरा भइसकेको छ। प्रधानमन्त्री ओलीले गत 2074 फागुन 3 गते राष्ट्रपति विद्यादेवी भण्डारीसँग शपथ लिनुभएको थियो। संसदीय गतिविधि र नीति निर्माणसँग सरोकार राख्ने कार्यक्रम संसद फोकस आजलाई यति नै। तपाईँहरूले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा र मोबाइल एपमा पनि हेर्न सक्नुहुनेछ। हवस् त अर्को साता नयाँ विषयहरूका साथ उपस्थित हुनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।